अब भने म नाम मेन्सन गर्न गइरहेको छु। गोविन्द राई हुनुहुन्छ, गोविन्द राईज्यू हुनुहुन्छ।
कहाँ गयो? यता यता आऊ। खोइ खोइ।
उभिदिनु।
नमस्कार मिस, अमेरिकाबाट एनबी मैनालीज्यूले उहाँको आफ्नो आमाको सम्झनामा रात नेपालमा दिएको कुरा हामीले महसुस गर्यौँ र
उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु होइन, किनभने हाम्रो यो अवस्थामा पनि होइन उहाँले तिर तहसनहस भएको अवस्थामा होइन उहाँले सहयोग पुर्याउनु भएको छ। धेरै धेरै धन्यवाद, कोटी कोटी धन्यवाद दिनेछु।
त्यस्तै गरेर 78 वर्ष पुगेको हजुरआमालाई चाहिँ यो विशेष गरेर गङ्गा कोइरालाज्यूको तर्फबाट दिन चाहन्छु। उहाँलाई एकदमै हजुरआमा
बुढाबुढी पनि देखेको
बुढी मान्छे गएको पछि है।
सेवा नै धर्म हो, यो त हामीले पहिलादेखि नै सुन्दै आइरहेका छौँ हैन। तर पनि हामीले धर्म कर्म कमाउनका लागि कहिले पनि मठ मन्दिर तीर्थ धाइरहनु जरुरी छैन। तपाईको पवित्र मनले दिन दुखीलाई सहयोग गरे त्यही धर्म अनि त्यही पुण्य पाउनुहुनेछ। हामी बीच नेपाली नेपाली हुनुको नाता छ, हामी बीच मान्छे मान्छे बीचको सम्बन्ध छ। त्यसैले सहयोग गर्ने भनेको यिनै दिन दुखीहरूलाई त हो नि, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, हामीमा अझै पनि नेपालीपन जीवितै रहिरहेको छ। यही कुरालाई प्रुभ गर्नुहुन्छ अमेरिका निवासी एनबी मैनालीज्यू साथै उहाँको श्रीमती मोहन मैनालीज्यूले मोरङको कोपिला चोकमा बसोबास गरिरहेका सुकुम्बासी टोलमा 8 घरलाई 25 केजी चामल, दाल, नुन, तेल, साबुन यो आपतकालीन घडीमा वितरण गर्नुभएको छ। पक्कै पनि यति बेला लकडाउनको कारणले गर्दाखेरि धेरै जनताहरूको घरमा चुल्हा बल्न निकै मुस्किल परिरहेको छ। यही बेला अमेरिकाबाट एनबी मैनालीज्यू साथै उहाँको श्रीमती हुनुहुन्छ मोहन मैनालीज्यू, उहाँहरू दुवैजनाले 8 घरलाई 25 केजी चामल, दाल, नुन साथै साबुन पनि वितरण गर्नुभएको छ। उहाँको स्वर्गीय हजुरआमा सरस्वती मैनालीज्यूको सम्झनामा लकडाउनले कैयौँ गरिबी जनताहरूको यति बेला दैनिकी निकै कष्टकर गुज्रिरहेको छ। यही बेलामा एउटा फरिस्ता बनेर सहयोग गर्नुभएकोमा प्रयास नेपाल टिभीको तर्फबाट एनबी मैनालीज्यू साथै उहाँको सहपरिवारमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। पुरा भिडियो हेर्नुहोला।
नमस्कार दर्शकवृन्द, म सम्झना राई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रयास नेपाल टिभी। प्रयास नेपाल टिभीले समसामयिक विषयहरू त समेटेकै थियो, तर यति बेला भने विश्वमै पहिलोपल्ट, इतिहासमै पहिलोपल्ट भनौँ न, कोरोना भाइरस कोभिड-19ले यति बेला देशै प्रभावित परेको छ। यो देश मात्र होइन, हाम्रो कोरोना भाइरसले गर्दाखेरि यति बेला जनताहरू त्रसितपूर्ण रूपले बाँचिरहेका छन्। साँच्चै भन्यो भने नेपालमा तीव्र गतिमा लकडाउन बढे पश्चात यहाँका धेरै मजदुर गरेर खाने जनताहरूको भने यति बेला चुलो बल्न निकै मुस्किल परिरहेको छ। र यसै अवस्थालाई मध्यनजर राख्दै अमेरिकाबाट एनपी मैनालीज्यूले उहाँको आफ्नो आमाको सम्झनामा, उहाँको आफ्नो आमा हुनुहुन्छ सरस्वती मैनाली, उहाँको सम्झनामा चाहिँ होइन, उहाँले आज कोपिला चोक मोरङको उलाबारी 1 नगरपालिका 1 चिसापानी क कोपिला चोकमा चाहिँ 8 घरलाई एकदमै निम्न स्तरको, जसको चाहिँ आज खानु छ भोलि छैन जस्तो अवस्थालाई हामीले मध्यनजर राख्दै 8 घरलाई चाहिँ आज हामीले राहत दिन गइरहेका छौँ। र अमेरिकाबाट हुनुहुन्छ, फेरि पनि म दोबारा नाम मेन्सन गर्न चाहन्छु, अमेरिकाबाट हुनुहुन्छ एनबी मैनालीज्यू। उहाँले चाहिँ आफ्नो आमाको सम्झनामा, उहाँको आमा हुनुहुन्छ सरस्वती मैनाली, उहाँको सम्झनामा चाहिँ उहाँले 8 घर एकदमै निम्न वर्गका जनताहरूलाई चाहिँ अमेरिकाबाट एउटा विश्वास गरेर उहाँले एक घर बराबर 25 केजी चामल, 1 केजी दाल, एउटा साबुन, त्यस्तै गरेर तेल र 1 केजी नुन आज हामी वितरण गर्न गइरहेका छौँ। र को को पर्नुभयो त कोपिला चोकबाट चाहिँ सबैभन्दा निम्न वर्गका स्थानीय जनताहरू भनेर म अब नाम मेन्सन गर्न गइरहेको छु।
र मैले नाम मेन्सन गरेको बापत म नाम मेन्सन गर्छु अनि उहाँहरू चाहिँ बोराको अगाडि गएर उभिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ, किनभने हामीले भोलिन्टियर राखेका छैनौँ। क्यामेरामा हुनुहुन्छ दिन्दा राई। र अब पनि म नाम मेन्सन गर्न गइरहेको छु। गोविन्द राई हुनुहुन्छ, गोविन्द राईज्यू हुनुहुन्छ।
कहाँ गयो? यता यता आऊ। खोइ खोइ
उभिदिनु।
ऊ यहाँ गएर उभिदिनु।
उभिनु।
यता यहाँ बस।
ए लाएर, यो लाएर
ल भयो भयो भयो, छोडिदिनु
अब हेर्न
त्यसै
छोडिदिनु।
गरेर पृथ्वी ध्वज विकज्यू हुनुहुन्छ, उहाँलाई पनि खाद्यान्नको अगाडि गएर उभिदिन हार्दिक अनुरोध गर्दछु।
उसको चाहिँ खै मास्क कहाँ?
ओ छोडिदिनु।
त्यसै गरेर रेशमा लिम्बू हुनुहुन्छ, रेशमा लिम्बूज्यू हुनुहुन्छ,
रेशमा लिम्बू। ए
उहाँलाई पनि खाद्यान्नको अगाडि गएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर छकला विक हुनुहुन्छ, छकला विक हुनुहुन्छ, उहाँलाई पनि खाद्यान्नको अगाडि गएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर चन्द्रबहादुर राईज्यू हुनुहुन्छ,
चन्द्रबहादुरलाई नभन्ने हौ, बज्यूलाई पनि,
चन्द्रबहादुर
हुन्छ हुन्छ।
बज्यूलाई
पल्लै थियो, म पल्लै थियो।
यहाँ उभिनुहोस् है। त्यसै गरेर पहलमान राईज्यू हुनुहुन्छ, सामानको अगाडि उभिदिनु होला।
यता
त्यसै गरेर डोना बहादुर राउत हुनुहुन्छ, डोना बहादुर राउत।
राउत यता हजुर।
उताबाट यता फर्काउन।
उता फर्किन न।
यहाँबाट।
लु बाबा
यहाँ यता।
त्यसै गरेर पूर्ण धिमाल हुनुहुन्छ।
पूर्व
अब पनि हामीले 8 घर परिवारलाई खाद्यान्न वितरण कार्यक्रम सम्पन्न गरिसकेका छौँ र मैले चाहिँ यति बेला मास्क लगाएको छुइनँ, यसमा तपाईँहरूले कमेन्ट नगरिदिनु होला, किनभने मलाई यो प्रोग्राम चलाउनलाई होइन अलिकति अप्ठ्यारो हुन्छ। सो त्यो कारणले मैले मास्क लगाइनँ। र अमेरिकाबाट एनपी मैनालीज्यू हुनुहुन्छ, उहाँलाई पुनः पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ राहत दिनुहुने एक स्थानीय दाइसँग हामी कुरा गर्न चाहन्छौँ है। उहाँ हुनुहुन्छ पूर्ण धिमाल। दाइ नमस्ते, तपाईँ के भन्न चाहनुहुन्छ अमेरिकाबाट एनपी नेपालीज्यूले चाहिँ आफ्नो आमाको सम्झनामा होइन यति बेला देश रोइरहेको छ, जनताहरूको चाहिँ धेरै जनताहरूको घरमा चाहिँ यति बेला चुला बाल्न निकै मुस्किल परिरहेको छ, उहाँले यति बेला सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु होइन, किनभने हाम्रो यो अवस्थामा पनि होइन उहाँले त्यो तहस नहस भएको अवस्थामा होइन उहाँले सहयोग पुर्याउनु भएको छ। धेरै धेरै धन्यवाद, कोटी कोटी धन्यवाद दिनेछु।
हजुर, त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर,
र 78 वर्ष पुगेको हजुरआमालाई चाहिँ यो विशेष गरेर गङ्गा कोइरालाज्यूको तर्फबाट दिन चाहन्छौँ होइन।
भन्नु न भनेर बोलेर।
उहाँलाई एकदमै हजुरआमादेखि मैले र उहाँलाई एकदमै माया पनि लाग्यो, सो त्यही कारणले गर्दाखेरि यो चाहिँ उहाँको लागि यो मेरो तर्फबाट, त्यस्तै गरेर गङ्गा कोइरालाज्यूको तर्फबाट।
झाप्नु नि बोजू, झाप्नु न। खै नि यहाँ छोड्नु भयो कान दाजु,
अब खोइ तपाईँको
भरे छोडिन्छ पो।
राम्रो देखिन्छ क्या त्यसरी।
नबुझ्नेहरू देखिन्छ
दिदी
भारी बोकेर बसिराख्नुहुन्छ हेर्नु।
जानु न जानु त
यो कसको? यो हाम्रो सरको हो।
बोक्दै गएको
हाम्रो बुढाबुढी पनि देख्छ।
बुढी मान्छे गएको पछि है।
तर यो
एकछिन तपाईँको एकछिन बस्नु।
ए यो भतिजको हो।
तपाईँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद छ है।
अब फेरि आठजना आठजनाको फेरि पालो होला नि त नि।
यता हो
तपाईँलाई लकडाउन यो यस्तो हो, तलकोलाई अस्ति बाँडेको छ, सबै बाँडिसकेको छ।
यो बाबा खै बाबा खै दिदी हुनु न पर्छ क्या
यो कसको पर्यो? यो
उहाँको छकलाको छकला बहिनी।
यता हो, यता नानी।
नमस्कार मिस, अमेरिकाबाट एनबी मैनालीज्यूले उहाँको आफ्नो आमाको
सम्झनामा।
सम्झनामा रात नेपालमा दिएको कुरा हामीले महसुस गऱ्यौँ र हाम्रो पीडित मान्छेलाई यहाँ सम्झना बहिनी लगायत हाम्रो मिल्ना बहिनीले हामीलाई हाम्रो पीडितलाई दिएको रातको कुरामा हामी धेरै खुसी छौँ।
र उहाँलाई हामी नमस्कार गर्न चाहन्छौँ। नेपालको लकडाउन भएको कारणले गर्दाखेरि हामी धेरै नेपाली यहाँ न जनवन जो मान्छे पीडित छ, अन्धा छ, लकना छ, यस्ता मान्छेले पाएको हामी समाजले देख्दाखेरि हामी खुसी भएको महसुस गरी अनि मैनालीलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।